नमस्ते साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ अल गोर्खा युट्युब च्यानल। यदि तपाईँहरू छुट्टीमा नेपाल जानुभयो र तपाईँको पासपोर्टको डेट सकियो, अब यो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ र तपाईँले पासपोर्ट नेपालमा बनाउनु भयो, यसको बारेमा जवाजातबाट अपडेट आएको छ। र अर्को अपडेट आएको छ, यदि तपाईँहरू साउदी अरबमा हुनुहुन्छ र तपाईँले फुड डेलिभरीमा काम गर्नुहुन्छ भने यसको लागि पनि विशेष जानकारी आएको छ, यो पनि सेयर गर्छु म तपाईँहरूलाई। र तपाईँहरू साउदी अरबमा हुनुहुन्छ, तपाईँलाई एक्जिट भिसा लाग्यो, फाइनल एक्जिट, र तपाईँ फेरि त्यही कम्पनीमा काम गर्न चाहनुहुन्छ भने त्यसको लागि के गर्न सक्नुहुन्छ तपाईँले? र तपाईँको त्यो समयभित्र तपाईँको 59 दिन म्याद हुन्छ, 59 दिनभित्रमा गएन भने तपाईँलाई के समस्या पर्न सक्छ, यसको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। आज भिडियोको अन्तिमसम्म तपाईँ रहनुहोला, किनभने यसको बारेमा तपाईँलाई पुरै जानकारी होस्। मेरो एउटा सानो रिक्वेस्ट के छ भने तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। साथीहरू, यदि तपाईँहरू साउदी अरबदेखि नेपाल छुट्टी जानुभयो, तपाईँको पासपोर्टको डेट सकियो, अब तपाईँले नेपालमा पासपोर्ट बनाउनु भयो, कति सालदेखि साउदी अरब हुनुहुन्छ र तपाईँको भिसा पुरै तपाईँको पुरानो पासपोर्टमा हुन्छ, यो अवस्थामा के गर्न सक्छ तपाईँले? तपाईँ नेपालदेखि साउदी अरब आउने बेलामा या तपाईँले आफ्नो कम्पनीसँग तपाईँले जुन तपाईँको इकामाको फोटोकपी र तपाईँले आफ्नो पासपोर्टको नयाँ पासपोर्टको फोटोकपी, पुरानो पासपोर्टको फोटोकपी तपाईँले आफ्नो कम्पनीलाई सेन्ड गरिदिनु होला। त्यो फोटोकपी सेन्ड गरिसकेपछि तपाईँको कम्पनीले या कपिलले तपाईँको एप्सरको पुरानो पासपोर्टमा भिजाहरू छ, त्यो पुरानो पासपोर्टको भिजाहरू तपाईँ कपिलले त्यसबाट मिलाइदिनेछ। त्यसपछि तपाईँ साउदी अरब आउनलाई तपाईँलाई समस्या पर्ने छैन। तपाईँको समस्या त केही पनि पर्ने छैन। तपाईँ नेपालदेखि आउने बेलामा अर्को एउटा तपाईँको अप्सन के छ भने दुइटै पासपोर्ट सँगै लिएर आउनु होला। तपाईँको पुरानो पासपोर्ट नयाँ पासपोर्ट सँगै लिएर आउनु होला, तपाईँलाई नत्र एयरपोर्टमा समस्या पर्न सक्छ। यो जवाजातले जानकारी गरिसकेको छ। यदि जुनसुकै नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँ नेपाल जानुभएको छ भने तपाईँको नयाँ पासपोर्ट बनाउनु भएको छ नेपालमा भने तपाईँले अर्को पासपोर्ट पनि सँगै लिएर आउनु होला। नयाँ र पुरानो पासपोर्ट तपाईँले एयरपोर्टमा पनि सँगै देखाउनु होला। तपाईँ साउदी अरब आएपछि तपाईँले इमिग्रेसनमा गएर तपाईँले त्यहाँ स्ट्याम्प लगाउनु पर्ने हुन्छ तपाईँको पासपोर्टको। त्यसपछि तपाईँलाई केही समस्या पर्ने छैन यसको बारेमा। तपाईँले जुन पासपोर्ट हुन्छ त्यो पासपोर्टको भिजा, तपाईँको जुन पुरानो पासपोर्टको भिजा नयाँ पासपोर्टमा गएर नयाँ पासपोर्टमा ट्रान्सफर गरिदिनेछ। अर्को एउटा अपडेट आएको छ साथीहरू, तपाईँहरू साउदीमा फुड डेलिभरी गर्नुहुन्छ भने तपाईँको लागि पनि एउटा खबर आएको छ। यो खबर के हो भने यदि तपाईँले साउदी अरबको जुनसुकै ठाउँमा फुड डेलिभरी गर्नुहुन्छ, फुड पठाउनुहुन्छ भने तपाईँको लागि के अपडेट आएको छ भने तपाईँले छिटोभन्दा छिटो मेडिकल गर्नुपर्ने हुन्छ। तपाईँले मेडिकल गरेर तपाईँको पुरै रिपोर्ट लिएर आउनुपर्ने हुन्छ। तपाईँलाई यो समय दिएको छ कि यो महिनाको लास्टसम्मको लागि नोभेम्बरको 30 तारिकसम्म तपाईँलाई टाइम दिएको छ। अर्को अपडेट के आएको छ भने जवाजातको माध्यमबाट एउटा अपडेट आएको छ। तपाईँहरू साउदी अरबमा हुनुहुन्छ, तपाईँलाई फाइनल एक्जिट लाग्यो। मैले फाइनल एक्जिट बारेमा तपाईँलाई बारम्बार भिडियो बनाएर जानकारी गराउँदै आएको छु। के जानकारी गराउँदै आएको थियो तपाईँले भिडियो पनि हेर्नुभयो होला। तपाईँलाई साउदी अरबमा फाइनल एक्जिट लाग्यो, तपाईँले कति दिनभित्रमा नेपाल जानुपर्ने हुन्छ त भनेर मैले यसको बारेमा तपाईँलाई पहिला पनि भनेको छु। तपाईँले 59 दिनभित्रमा तपाईँले साउदी अरब छोडेको हुनुपर्छ, नत्र तपाईँलाई के के समस्या पर्न सक्छ त? तपाईँले एउटा समस्या पर्न सक्छ, तपाईँको 60 दिन कटिसकेपछि तपाईँलाई 1000 रियालको फाइन लाग्छ। 1000 रियालको फाइन लागिसकेपछि तपाईँको इकामा सकेको छ भने फेरि पनि तपाईँले नयाँ इकामा बनाउनु पर्ने हुन्छ। नयाँ इकामा बनाउनु लागि तपाईँलाई 500 रुपियाँ जरिवाना लाग्छ कि तपाईँको इकामा समयमा नबनेको हुनाले। फाइनल एक्जिट लाग्यो, तपाईँले तपाईँको सोच बदलेर म फेरि यही कम्पनीमा काम गर्न चाहन्छु, अहिले चाहदिनँ भनेर त्यो चाहनुहुन्छ भने पनि तपाईँले ढुक्कसँग केही नसोचिकन काम गर्नुभयो भने तपाईँलाई त समस्या पर्न सक्छ। छिटोभन्दा छिटो तपाईँले आफ्नो कपिलसँग कुरा गरेर आएको छ भने तपाईँको इकामा बनाउनु पऱ्यो। र मेन कुरा त पहिला तपाईँले जरिवाना भर्नुपर्ने हुन्छ। तपाईँको 60 दिनभित्र बढी, 60 दिनभन्दा बढी कटेको छ भने तपाईँले 1000 रियाल फाइन र तपाईँको 500 रियाल इकामाको, तपाईँको इकामा बनाउन ढिलो भएको छ भने तपाईँले 500 रियाल जम्मा गरेर मात्रै तपाईँको फाइनल एक्जिट क्यान्सल हुन्छ। त्यसपछि फेरि तपाईँले आफ्नो कम्पनीमा काम गर्न सक्नुहुन्छ। तपाईँको अरू कम्पनीमा जान मिल्दैन, तपाईँ त्यही कम्पनीमा काम गर्न चाहिँ मिल्छ। किनभने तपाईँको एप्सर तपाईँको कपिलसँग हुन्छ, तपाईँको कपिलले तपाईँको इकामा बनाउनु छ, तपाईँको एप्सरदेखि नै तपाईँको फाइनल एक्जिट क्यान्सल गराउन सकिन्छ। त्यही कम्पनीमा फेरि पनि काम गर्न सक्नुहुन्छ, नत्र तपाईँहरू 59 दिनभित्रमा आफ्नो देश जानुपर्ने। साउदी अरबमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरू हुनुहुन्छ, फाइनल एक्जिट जानको लागि मैले धेरै न्युजहरू बनाएर तपाईँहरू समक्ष जानकारी गराउँदै आएको छु। तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कोही आफ्नो साथी छ साउदी अरबमा भने आफ्नो साथीभाइलाई नै सेयर गरिदिनु होला। फेरि भोलि नयाँ भिडियोको साथमा हामी भेट हुनेछौँ। नमस्ते।